नमस्कार अनि स्वागत छ साथीहरूलाई कोड नेपाल च्यानलको अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा चाहिँ मैले तपाईहरुलाई हैन सीएसएस को सिलेक्टरको बारेमा बताउने छु। हामीले चाहिँ अघिल्लो भिडियोमा सीएसएस को इन्ट्रोडक्सन हेरेका थियौँ। सीएसएस भनेको के हो, यो चाहिँ कसरी आयो, यसलाई कसले बनायो हैन, यो चाहिँ के को लागि प्रयोग गरिन्छ अनि यसले चाहिँ हाम्रो वेबसाइटलाई कसरी राम्रो बनाउन मद्दत गर्छ, यो सबै कुरा चाहिँ हामीले अघिल्लो भिडियोमा हेरेको थियौँ। र आजको भिडियोमा चाहिँ हामीहरूले सीएसएस मा सिलेक्टर्सहरू भन्ने हुन्छ नि, मैले तपाईँलाई अघिल्लो भिडियोमा भनेको थिएँ। हामीले चाहिँ सिलेक्टरको प्रयोग गरेर चाहिँ हामीले कुनै पनि हाम्रो जुन वेबसाइट छ त्यसलाई चाहिँ स्टाइलिङ गर्न सक्छौँ हैन, स्टाइल सिटको मद्दतले हो। त्यो चाहिँ हामीले कसरी गर्छौँ, सिलेक्टर कस्तो कस्तो प्रकारको हुन्छ हैन, कुन कुन सिलेक्टर राम्रो हुन्छ, यो सबै कुरा चाहिँ आज हामीले डिटेलली हेर्नेछौँ र ढिला नगरी भिडियोलाई सुरुवात गरौँ इन्ट्रोको साथमा। सबभन्दा पहिला चाहिँ मैले यहाँ हैन भिडियो 26 को फोल्डर बनाइसकेको छु र यो फोल्डरमा चाहिँ हामीले अब एउटा फाइल बनाऊँ। मैले चाहिँ index.html को फाइल बनाएँ। यहाँ चाहिँ मैले हाम्रो बोइलर प्लेट कोड लगाइहाल्छु। सिलेक्टर्स इन सीएसएस भनेर चाहिँ मैले यति कुरा भनिदिएँ। यति भनिसकेपछि अब चाहिँ मैले तपाईँलाई भन्छु हैन, आज चाहिँ मैले तपाईँलाई यो मानव मैले चाहिँ अहिलेको लागि डिभ मात्र लेख्थेँ, this is the div tag, मैले यति कुरा भनेँ ल, ठिक छ। This is the div tag भनेर मैले भनेँ। अनि माथिबाट मैले हेडिङ दिन्छु, h4 को हेडिङ डिभ डट हेडिङ भनेर। यति भइसकेपछि मैले यहाँ केही गरेको छैन हैन, सिम्पल एउटा हेडिङ दिएँ अनि त्यसपछि मैले यहाँ डिभ ट्यागको प्रयोग गरेको छु, तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले यसको आउटपुट हेर्छौँ हैन, साइडमा एउटा हाम्रो सो प्रिभ्यू भन्नेबाट चाहिँ हामीले यहाँ हेऱ्यौँ हैन, साइड बाई साइड चाहिँ आज हामीले गऱ्यौँ। यहाँबाट चाहिँ मैले ओभरल्याप गरिदिन्छु ताकि हामीले हेर्न सजिलो होस्। यसलाई चाहिँ अझै थोरै कम गराइदिएँ, यतातिर यतिको राखिदिएँ। अब यहाँ हामीले हेऱ्यौँ हाम्रो जुन सिलेक्टरले के काम गर्छ। जस्तै तपाईँलाई मानव यसमा स्टाइल सिट एड गर्नु पर्यो, सिलेक्टर्स इन सीएसएस भन्नेमा ल तपाईँले कलर चेन्ज गर्नु पर्यो, यसको तपाईँले ल ब्याकग्राउन्ड कलर चेन्ज गर्नु छ, यसको फोन्ट चेन्ज गर्नु छ, तपाईँले कसरी चेन्ज गर्ने त? यत्तिकै ओए सीएसएस मलाई त यसको चेन्ज गरिदिनु पर्यो, तैँले यति चेन्ज गर्दै त भनेर त हुन्न नि त, तपाईँले त केही चिज अनुसार गर्नु पर्यो। डाइरेक्ट गएर तपाईँले हाम्रो हेडिङ छ एउटा, यसरी हेडिङ छ मेरो, हेडिङमा जा होइन, हेडिङमा जा, त्यहाँ गएर कलर चेन्ज गर भनेर त्यसरी चाहिँ यसले मान्दैन। यसलाई चाहिँ हामीले सिलेक्टरको प्रयोग गर्नुपर्छ। हामीले कुनै पनि हाम्रो स्टाइल सिटमा स्टाइल दिनको लागि चाहिँ सिलेक्टरलाई हामीले प्रयोग गर्नुपर्छ। अब सिलेक्टरलाई प्रयोग गर्नुपर्छ। अब चाहिँ हामीले हेरौँ सिलेक्टरको प्रयोग कसरी हुन्छ। जस्तै हाम्रो सबैभन्दा पहिला चाहिँ तपाईँलाई मैले सिम्पल सिलेक्टरको बारेमा बताउँछु होइन। हाम्रो अब सिम्पल सिलेक्टर कस्तो हुन्छ भन्दा हाम्रो नेमको आधारमा यसरी, अनि हाम्रो क्लासको आधारमा, ठिक छ। अनि तपाईँलाई मैले एउटा आइडीको आधारमा नि बनाएर देखाइदिन्छु। जस्तै एउटा आइडी दिन्छु, मैले आइडी दिन्छु यसको डिभ भनेर, ल नभए आइडी दिउँ हामीले कन्टेनर भनेर ल मैले आइडी दिएँ। अब यहाँ हेर्नुहोस् तपाईँले, मैले एउटा क्लास दिएको छु, एउटा नेमै छ हाम्रो होइन, नेम एलिमेन्ट हामीसित छ, आइडी पनि छ। अब यिनमा चाहिँ हामीले यिनलाई टार्गेट गरेर जब हामीले स्टाइल गर्छौँ नि, त्यतिखेर हामीले त्यो स्टाइल गरेकोलाई के भन्छौँ हामीले सिम्पल, हामीले चाहिँ त्यसलाई के भन्छौँ सिम्पल सिलेक्टर। यिनलाई सिलेक्ट गरेर जब हामीले यिनी क्लास, हाम्रो नेम, अनि त्यो चाहिँ हाम्रो आइडी, यिनी कुरालाई सिलेक्ट गरेर जब हामीले कुनै पनि चिजलाई स्टाइल गर्छौँ त्यति बेला चाहिँ हामीले भन्छौँ सिम्पल सिलेक्टर। कसरी हुन्छ त? जस्तै तपाईँले क्लासलाई सिलेक्ट गर्नु छ नि, क्लासलाई सिलेक्ट गर्नुपर्छ भने तपाईँले डटको प्रयोग गर्नुपर्छ, ठिक छ। डटको प्रयोग अनिवार्य छ। डट भनिसकेपछि यसले क्लासमा आइयो भने जनायो, अनि हामीले हेडिङ डट हेडिङ लेख्दा बित्तिकै हाम्रो सीएसएसले के बुझ्छ भन्दा युजर चाहिँ अहिले हाम्रो यहाँ छ, युजर चाहिँ हाम्रो हेडिङमा आयो है त, हेडिङमा चाहिँ युजरले स्टाइल गर्न खोजेको छ। अनि तपाईँले कर्ली ब्रेसेस दिनु पर्यो, ठिक छ। अनि तपाईँले कर्ली ब्रेसेस भित्र चाहिँ अब जति पनि स्टाइल सिट लेख्नुहुन्छ यहीँभित्र चाहिँ तपाईँले लेख्नुपर्छ, ठिक छ। यो चाहिँ हाम्रो बेसिक कुरा भयो। अब मानौँ तपाईँले कलर चेन्ज गर्नुपर्छ, कलर दिन मन छ तपाईँलाई रेड, यसरी दिन पाउनुभयो तपाईँले। मानौँ तपाईँले ब्याकग्राउन्ड कलर चेन्ज गर्नु मन लाग्यो होइन, ब्याकग्राउन्ड कलरलाई तपाईँले दिन सक्नुहुन्छ हाम्रो यो दिनुहोस् न तपाईँले, यसरी तपाईँले चेन्ज गर्न सक्नुभयो क्या होइन। यसरी हामीले क्लासलाई टार्गेट गर्छौँ। अनि अब हेरौँ हामीले आइडीलाई कसरी गर्ने त। आइडीको लागि तपाईँले ह्यासट्याग, ह्यासट्याग मतलब आइडी, ठिक छ। अनि के छ त हाम्रो कन्टेनर, आइडी हाम्रो कन्टेनर छ, अनि यो हाम्रो कर्ली ब्रेसेस अनिवार्य छ। यहाँ गएर तपाईँले स्टाइल सिट एड गर्नु पर्यो, तपाईँले यस्तै स्टाइल सिटले चक्क एड गर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ हामीले ठ्याक्कै रिभर्स गरिदियो, यसरी देख्न सक्नुहुन्छ। यसमा पनि मैले स्टाइल गरिदिएँ होइन, यो जुन हाम्रो आइडी थियो आइडीबाट स्टाइल गरिदिएँ मैले, कन्टेनर यसरी पनि स्टाइल गरिदिएँ। अब चाहिँ मैले तपाईँलाई देखाउँछु डाइरेक्ट हामीले नेमबाट पनि स्टाइल गर्न सक्छौँ। हेर्नुहोस् तपाईँले डाइरेक्ट मैले S3बाट स्टाइल गरिदिन्छु, फोन्ट साइज बढाइदिन्छु ल मैले, फोन्ट साइज यसको दिन्छु ल मैले 60 पिक्सल। हेर्नुहोस् तपाईँले यसरी हाम्रो फोन्ट साइज पनि बढ्यो। कसरी बढ्यो? मैले S3ले टार्गेट गरेँ नि, S3 भनेको हाम्रो नेम। यसरी चाहिँ हामीले ह्यासट्यागको प्रयोग गर्दा आइडी, यसरी मैले तपाईँलाई कमेन्ट पनि लगाइदिन्छु ताकि तपाईँले पछि कोड हेर्दा तपाईँलाई सजिलो होस् होइन। यो हाम्रो क्लास सिलेक्टर भयो होइन, यसलाई चाहिँ मैले यसरी डाउनमा ल्याउँछु। डाउनमा बाई the way तपाईँलाई चाहिँ अब एउटा मैले भिएस कोडको सर्टकट पनि बताइदिन्छु। जस्तै तपाईँलाई चाहिँ कुनै पनि लाइनलाई यसरी तलमाथि ल्याउनु छ भने चाहिँ तपाईँले आफ्नो किबोर्डमा अल्ट प्लस डाउन अथवा अप, अप लान छ भने अप, डाउन ल्याउनु छ भने डाउन कीको प्रयोग गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले कुनै पनि चिजलाई अप र डाउन गराउन सक्नुहुन्छ होइन। यसरी चाहिँ मैले कमेन्ट हान्नलाई चाहिँ गराएको छु। यो चाहिँ हाम्रो आइडी सिलेक्टर, यो चाहिँ हाम्रो नेम, यो चाहिँ हाम्रो बेसिक भयो, ठिक छ। हामीले चाहिँ अब मोस्टली यिनलाई चाहिँ हामीले मोस्टली प्रयोग गर्छ, यो चाहिँ तपाईँले जान्नै पर्छ, एकदम हाम्रो मोस्टली प्रयोग हुन्छ नि यो सबै स्टाइल सिटहरू, ठिक छ। यसलाई चाहिँ म साइडमा राखिदिन्छु अनि यसरी पनि हामीले गर्न सक्छौँ। यी जति पनि मैले तपाईँलाई देखाएँ नि यिनी चाहिँ हाम्रो मोस्टली प्रयोग हुन्छ। क्लास भयो, तपाईँको आइडी भयो, तपाईँको नेमबाट गर्ने कुरा भयो, यो मध्ये चाहिँ तपाईँले क्लास र आइडी त एकदमै प्रयोग गर्नुहुन्छ, ठिक छ। क्लास र आइडी त तपाईँले जुन वेबसाइट बनाउँदा पनि प्रयोग भएकै हुन्छ, जहाँ पनि तपाईँले प्रयोग भएको पाउनु जो हुन्छ होइन। एउटा कुनै पनि वेबसाइट छैन होला जहाँ चाहिँ तपाईँले क्लास र आइडीलाई चाहिँ प्रयोग नगरिकन मानव तपाईँले एउटा राम्रो वेबसाइट चाहिँ तपाईँले बनाउन सक्नुहुन्न कि यिनको चाहिँ तपाईँले प्रयोग गर्नुपर्छ, ठिक छ। यो थियो हाम्रो सिम्पल सिलेक्टर। यसपछि अब हाम्रो एउटा जुन सिएसएस छ, सिएसएसमा चाहिँ हाम्रो कम्बिनेसन सिलेक्टर भन्ने हुन्छ, ठिक छ। यहाँ गएर हामीले हेरौँ कम्बिनेसन सिलेक्टर। कम्बिनेसन सिलेक्टर भनेको कस्तो सिलेक्टर हो भन्नुहुन्छ भने चाहिँ के भन्छ, यसले चाहिँ हाम्रो सिलेक्टरहरू बिचको रिलेसनसिपलाई चाहिँ यसले जनाउँछ क्या। हाम्रो जुन कम्बिनेसन सिलेक्टर छ यसले चाहिँ कुनै दुईवटा सिलेक्टर बिच हुन्छ नि, दुईवटा सिलेक्टर बिच, जस्तै यो सिलेक्टर अनि यो सिलेक्टर, यो दुईवटा बिचमा कस्तो रिलेसन छ त, हामीले कस्तो तरिकाले चाहिँ स्टाइल गर्ने भनेर चाहिँ यसले हामीलाई जनाइदिन्छ कम्बिनेसन सिलेक्टरले, ठिक छ। तपाईँलाई चाहिँ अहिले यसो बुझ्दाखेरि गाह्रो लाग्यो तपाईँले चाहिँ यो कम्बिनेसन सिलेक्टर हुन्छ यो हुन्छ भनेर सम्झिनु चाहिँ पर्दैन है। हामीले कसरी स्टाइल गर्न सक्छौँ, कसरी स्टाइल गर्दा चाहिँ हाम्रो कस्तो कस्तो तरिकाले स्टाइल गर्दा हामीले कुन एलिमेन्टलाई टार्गेट गरेका छौँ त्यति कुरा मात्र बुझ्नुहोस्। तपाईँले कम्बिनेसन सिलेक्टर हुन्छ, हाम्रो सिम्पल सिलेक्टर हुन्छ, यो सबै टाइप्स तपाईँले सम्झिनु पर्छ। तपाईँले सम्झेर केही हुने पनि होइन, तपाईँले सम्झेर केही फाइदा पनि छैन, मात्र तपाईँले एलिमेन्टलाई टार्गेट गरेर चाहिँ स्टाइल गर्न चाहिँ जान्नु पर्यो अहिलेको लागि है त। यति कुरा चाहिँ तपाईँले जान्नुपर्छ। जस्तै अब मैले तपाईँलाई सबैभन्दा पहिलो सिकाइदिन्छु हाम्रो simple descendant selector. Descendant selector भन्छन् यसलाई होइन, नाममा चाहिँ डिसेन्डेन्ट सिलेक्टर, यसरी नाममा चाहिँ हाम्रो डिसेन्डेन्ट सिलेक्टर भनेर यसलाई भन्छन्। डिसेन्डेन्ट सिलेक्टर कस्तो सिलेक्टर हुन्छ भनेर तपाईँले भन्नुहुन्छ भने मैले चाहिँ तपाईँले यहाँ ब्राकेटमा भन्छु। अब डिसेन्डेन्ट सिलेक्टरमा चाहिँ हाम्रो स्पेस हुन्छ अरे, कस्तो स्पेस त, के हो स्पेस भनेको कस्तो, यो तपाईँ कन्फ्युज हुनुभयो होला। अब मैले चाहिँ के गर्छु भन्दा हाम्रो यसलाई चाहिँ कमेन्ट गरिदिन्छु ताकि हामीले चाहिँ यिनलाई पनि फेरि स्टाइलिङ गर्न सकियोस् होइन। यसरी यसलाई पनि कमेन्ट गरिदिएँ मैले, यसलाई पनि कमेन्ट गरिदिएँ। अब चाहिँ हामीले हेरौँ, जस्तै यसलाई स्पेसको प्रयोग गरेर, यो डिसेन्डेन्ट सिलेक्टरको प्रयोग गरेर हामीले एस थ्रीलाई कसरी स्टाइल गर्न सक्छौँ त्यो हेरौँ है त। ल तपाईँले हेर्नुहोस्, जस्तै म अहिले डिपमा गएँ, ठिक छ। म कहाँ गएको छु, डिप भन्ने नाममा, डिप भन्नेमा गएँ। ल यसलाई चाहिँ तपाईँले प्याराग्राफभित्र राखिदिनुहोस् होइन। अब स्पेस दिनुहोस्, तपाईँले S3 भनिदिनुहोस् ल, अनि यसो गरिदिनुहोस्। अनि तपाईँले ल यहाँ अब स्टाइल सिट एड गरिदिनुहोस्। हाम्रो अघि S3मा कस्तो स्टाइल सिट एड गरेको थियो हामीले हेडिङमा, यहाँ छ हाम्रो त्यो सबै स्टाइल सिटहरू होइन। यसलाई चाहिँ तपाईँले यसरी कपी गरेर ट्याक्क तल ल्याएर चाहिँ तपाईँले यसरी पेस्ट गरिदिनुहोस्। अब हेर्नुहुन्छ भने हाम्रो चाहिँ यहाँ कता इरर आएको छ भनेको चाहिँ यो जुन हेडिङ चाहिँ हामीले यसरी हेडिङको चाहिँ यसरी प्रयोग गर्ने चाहिँ होइन। ल अब चाहिँ हेर्नुहुन्छ भने तपाईँले सेम स्टाइल सिट फेरि पनि आयो होइन। कसरी काम भयो देख्नुभयो नि तपाईँले। अघि हामीले यसरी गर्दा पनि त्यो काम भइरहेको थियो डट हेडिङ गरेर, ठिक छ। हामीले अघि के गरेर गऱ्यो त, क्लासेसको प्रयोग गरेको। तपाईँले मैले थोरै जुम कम गरेर देखाइन्छु। अघि हामीले क्लासलाई टार्गेट गरेर गरेका थियौँ, अहिले चाहिँ हामीले डिसेन्डेन्ट सिलेक्टरबाट स्पेसलाई यसरी हामीले चाहिँ के भन्यो भन्दा हाम्रो जुन डिप छ नि, डिप त हाम्रो दुईवटा छ, तपाईँले पनि ख्याल गर्नुहोस् है, डिप हाम्रो दुईवटा छ, यहाँ पनि एउटा डिप छ, यहाँ पनि एउटा डिप छ। अब यसले कस्तो खण्डमा लेख्छ भन्दा जस्तै जुन हाम्रो जतिवटा पनि हाम्रो डिप हुन पायो होला, मानौँ तपाईँले यो S3 छ नि, S3 तपाईँको यहाँ छ भने यहाँ पनि तपाईँको स्टाइल सिट चाहिँ एड हुन्छ। यहाँ चाहिँ मैले ल अरू के लेखिदिन्छु, हेलो वर्ल्ड भनेर मैले ल यसरी लेखिदिएँ। यहाँ हेर्नुहोस् तपाईँले। अब चाहिँ हाम्रो यो जुन डिप छ नि, यसले चाहिँ के गरेको छ भन्दा त डिप भित्र जा, सबभन्दा पहिला त कहाँ जा, डिपमा जा। डिपमा गएपछि त S3 छ नि जुन हाम्रो S3 एलिमेन्टलाई तैँले टार्गेट गर, अनि यसलाई त्यसलाई सिलेक्ट गरेर चाहिँ तैँले यो सबै यो हाम्रो कलर र ब्याकग्राउन्ड जुन हाम्रो यति यो कर्ली ब्रासेस भित्र जुन हाम्रो स्टाइल छ नि, यो स्टाइलले चाहिँ तैँले त्यसलाई दे, ठिक छ। त्यो स्टाइल चाहिँ त्यसमा लगाइदे भनेर यसरी हामीले भनेपछि हेर्नुहोस् तपाईँले दुइटैमा यसरी हामीले लगाउन पायौँ, ठिक छ। अब तपाईँलाई सेकेन्ड हुन्छ हाम्रो यो थियो, हाम्रो के थियो त, यो हाम्रो डिसेन्डेन्ट सिलेक्टर भन्ने चाहिँ हाम्रो यसरी हामीले प्रयोग गर्छौँ, ठिक छ। यो तपाईँले बुझ्नुभएको लागि एकदम सजिलो छ हाम्रो डिसेन्डेन्ट सिलेक्टर। अनि एउटा हाम्रो हुन्छ चाइल्ड सिलेक्टर। अब फेरि तपाईँले चाइल्ड सिलेक्टर भन्ने के होइन, हाम्रो चाहिँ यहाँ नाम चाहिँ एकदम थरी थरीको छ। हाम्रो सिलेक्ट गर्ने बेलामा चाहिँ तपाईँ कन्फ्युज हुनु पर्दैन, सबै कुरा तपाईँले सम्झिनुपर्छ भन्ने चाहिँ छैन, तपाईँले प्र्याक्टिस गर्दा आफै तपाईँलाई याद हुन्छ। चाइल्ड सिलेक्टर भने चाइल्ड सिलेक्टरलाई हामीले कसरी प्रयोग गर्छौँ, यसरी प्रयोग गर्छौँ, ठिक छ। यो कीबाट हामीले प्रयोग गर्छौँ।
अब कसरी प्रयोग भइरहेको छ त्यो पनि जानु हामीले। जस्तै मैले अहिले यसलाई पनि अनकमेन्ट गरिदिएँ, अनकमेन्ट कमेन्ट गरिदिन्छु मैले। अनि अब हामीले हेरौँ चाइल्ड सिलेक्टर। चाइल्ड सिलेक्टरमा चाहिँ तपाईँले कसरी गर्नुहुन्छ त? अब हामीले गर्ने के, अब म त कन्फ्युज भइरहेको छु, मैले के गरौँ। चाइल्ड सिलेक्टरमा भन्छ हाम्रो डिभ। तपाईँले यहाँ गएर एकचोटि राम्ररी बुझ्नुहुन्छ भने हाम्रो डिभ के हो त? यो डिभ हो हाम्रो प्यारेन्ट। कसको प्यारेन्ट हो? S3 को प्यारेन्ट हो कि होइन? यो त हाम्रो जस्तै तपाईँको बुवा हुनुहुन्छ नि, यो चाहिँ हाम्रो S3 को पनि बुवा हो। कसरी बुवा भयो? यो हाम्रो डिभ भित्र चाहिँ हाम्रो S3 परेको छ नि, भनेपछि डिभ चाहिँ हाम्रो प्यारेन्ट भयो, S3 हाम्रो चाइल्ड भयो, ठिक छ। यहाँ हाम्रो कस्तो हुन्छ त? डिभ हाम्रो प्यारेन्ट भयो, यो प्याराग्राफ हाम्रो फर्स्ट चाइल्ड भन्छ, यो चाहिँ हाम्रो लास्ट चाइल्ड। अब तपाईँको अझै अरू चाइल्ड छ भने यो सेकेन्ड चाइल्ड हुन्छ, थर्ड चाइल्ड हुन्छ होइन। अनि तपाईँले एन चाइल्डको प्रयोग गरेर N child number 1 number 2 यसरी पनि तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। धेरै तरिका छ कि सिलेक्ट गर्ने, हामी एकदम कन्फ्युज हुन्छौँ। मेन प्रयोग चाहिँ तपाईँले यो जान्नु होला, क्लास आइडी होइन, यिनी जान्नु होला। अनि तपाईँले यिनी चाहिँ हाम्रो जुन मैले अहिले भनिरहेको छु यो कम्बिनेसन सिलेक्टर, यो चाहिँ तपाईँले पछि पछि आफै जिनिस सिक्नुहुन्छ। कम्बिनेसनमा पनि हाम्रो डिसेन्डेन्ट सिलेक्टरको प्रयोग हुन्छ, चाइल्ड सिलेक्टर पनि हामीले अब एकदम लार्ज स्केलमा वेबसाइट बनाउँदाखेरि प्रयोग गर्नुपर्छ होइन। सबै चाहिँ तपाईँ जान्नु चाहिँ पर्छ। त्यसरी मैले तपाईँलाई सबै कुरा चाहिँ बताइदिन्छु होइन, केही पनि छुटाउन मैले चाहिने जति कुरा। अब हेरौँ हामीले फेरि अब स्टाइल गरौँ है त। अहिले हेर्नुहुन्छ भने हाम्रो केही पनि स्टाइल आएको छैन, फेरि यसैलाई स्टाइल गरिदिउँ ल। कसरी स्टाइल गर्ने त? हामी जाउँ डिपभित्र। डिपको हाम्रो चाइल्डको, डिपको हाम्रो चाइल्ड हो S3। ए जा त डिपभित्र जा, डिपभित्र गएर चाहिँ हाम्रो जुन S3 भन्ने चाइल्ड छ नि, S3 चाइल्डमा गएर तैँले अब स्टाइल गर्दे। के स्टाइल गर्दे भन्दाखेरि हाम्रो यहाँ छ हाम्रो स्टाइल सिट, यो स्टाइल चाहिँ तैँले एड गर्दे भनेर यसरी हामीले भन्नु पर्यो। यसरी मैले भनिदिएँ। भनेपछि फेरि के भयो? फेरि सेम कुरा भइरहेको छ, भयो कि नि? एकदम देख्नुभयो नि कस्तो त तरिकाले हामीले चाहिँ हाम्रो स्टाइल गर्न सक्छौँ। त एउटै स्टाइल हाम्रो धेरै तरिकाले गरेको छ। हामीले क्लासलाई टार्गेट गरेर गऱ्यो, हामीले डाइरेक्ट एलिमेन्टलाई टार्गेट गरेर गऱ्यो। अघि नै चाहिँ हामीले यसरी डिसेन्डेन्ट सिलेक्टरबाट गऱ्यो, अहिले हामीले चाइल्ड सिलेक्टरबाट गऱ्यो, ठिक छ। यो पनि कस्तो भयो भन्दा यसमा चाहिँ हामीले के भन्यो भन्दा जति पनि हाम्रो डिप भन्ने प्यारेन्ट छ, हाम्रो जुन यो बडीभित्र हाम्रो HTML को यो जुन डकुमेन्ट छ नि, डकुमेन्टमा हाम्रो जहाँ पनि होस्, ठिक छ, हाम्रो बडीभित्र हुनु पर्यो, जहाँ पनि होस्, जति ठाउँमा पनि हाम्रो डिप छ, डिप भन्ने प्यारेन्ट छ, त्यो प्यारेन्टको यदि हाम्रो यो भन्ने चाइल्ड छ भने चाहिँ जहाँ पनि होस् यो चाइल्ड पनि हाम्रो मतलब होइन, चाहे तपाईँको फर्स्ट चाइल्ड होस्, चाहे तपाईँको यहाँ हेर्नुहोस् लास्ट चाइल्ड होस्, हामीलाई त्यो कुरामा मतलब हुँदैन। हामीलाई चाहिँ के कुरामा मतलब हुन्छ त, जस्ट डिप भन्ने जुन यो प्यारेन्ट छ, यो प्यारेन्टको चाहिँ S3 child हुनु मात्रै पर्यो, चाइल्ड हुनु पर्यो होइन। चाइल्ड भइसकेपछि तपाईँको स्टाइल सिट चाहिँ एड भइहाल्छ, तपाईँले देख्न सक्नुहुन्छ एकदम हाम्रो स्टाइल सिट यहाँ एड भएको छ। यो थियो हाम्रो चाइल्ड सिलेक्टर, तपाईँले चाहिँ मैले एकदम मजाले बुझाइदिइसकेको छु। अनि यसपछि हाम्रो हुन्छ अब एउटा तपाईँको एडजासेन्ट सिब्लिङ सिलेक्टर भन्ने हुन्छ होइन। नाम चाहिँ तपाईँको धेरै छ, तपाईँले नाम चाहिँ सम्झिनमा नथाल्नु होला, प्रयोग कसरी भइरहेको छ बस तपाईँले त्यो जान्नु होला है त। यति कुरा मैले लेखिदिएँ होइन, एडजासेन्ट सिब्लिङ क्यारेक्टर यहाँ चाहिँ मैले कमेन्ट पनि गरिदिएँ। अब हेरौँ यो के हो त, यो प्लसबाट चाहिँ हामीले कसरी गर्छ त? यसले के भन्छ भन्दा कुनै पनि एलिमेन्ट छ नि तपाईँको, त्यो एलिमेन्ट इन हुँदा बित्तिकै जब तपाईँको स्टाइल सिम्पल भाषा बुझाइदिन्छु म तपाईँले, डिटेलमा तपाईँले एकदम भास्ट ल्याङ्ग्वेजमा मैले बुझाइदिनँ नि, सिम्पल भाषामा जस्तै कुनै पनि एलिमेन्टलाई तपाईँले पहिला टार्गेट गर्नुहुन्छ, जस्तै मैले टार्गेट गरेँ डिप भनेर, ठिक छ, पहिलोलाई मैले सिलेक्ट गरेँ डिप, डिप पछि जब हामीले प्लस लेख्छौँ नि, प्लस मैले लेखिदिएँ ल, प्लसको प्रयोग गर्नु पऱ्यो, डिप प्लस। अब हामीले यहाँ हेर्छौँ भने के गर्ने त, डिप प्लस गरेर हामीले पी गर्ने हो त। अब मैले गरेर तपाईँलाई देखाइदिन्छु, तर यो गर्ने चाहिँ होइन होइन। हेर्नुहोस् ल, यसो गर्दा केही स्टाइल सिट एड हुन्छ त? हुँदैन नि, केही पनि एड हुँदैन। हामीले केही यसलाई चाहिँ हामीले राम्ररी प्रयोग गर्नु। अब हामीले गर्ने चाहिँ के हो भन्दा जस्तै हाम्रो डिप छ नि, डिप भन्नेलाई हाम्रो यहाँ छ, ठिक छ, फर्स्ट एलिमेन्ट। डिप पछि अब हामीले यसमा प्रयोग गर्नुपर्छ। डिप पछि हाम्रो जस्तै S3 यहाँ डाइरेक्ट इन भएको छ, मानव S3 यहाँ हुन्थ्यो अरे ल, S3 हाम्रो कहाँ हुन्थ्यो त, यसलाई चाहिँ तपाईँले यसरी डाउनमा ल्याउनुहोस् अनि S3 ल मानव तपाईँको यहाँ हुन्थ्यो, ठिक छ। यहाँ S3 हुन्थ्यो भने अब के स्टाइल सिट आउला त? यो चाहिँ तपाईँले गेस गर्नु होला होइन कमेन्ट बक्समा, के यहाँ स्टाइल सिट आउला त? आउँछ। हेर्नुहोस् तपाईँको स्टाइल सिट आएको छ कि नि? आएको छ। अब ए यो यहाँ हुँदा स्टाइल सिट आउँछ त, माथि हुँदा स्टाइल सिट आएको थिएन, तपाईँले देख्नुभएको थियो। भनेपछि हाम्रो यो कस्तो खालको रहेछ त, यसले कति बेला स्टाइल सिटमा हाम्रो स्टाइलिङ एड गर्छ भन्दा जति बेला चाहिँ हामीले ठ्याक्क जुन यो सिब्लिङ सिलेक्टर हुन्छ कि यो चाहिँ हाम्रो एडजासेन्ट सिब्लिङ सिलेक्टर भनेको कुनै पनि एलिमेन्ट पछि ठ्याक्क त्यो त्यसपछिको पहिलो एलिमेन्टमा चाहिँ यसले टार्गेट गरिदिन्छ, त्यसमा चाहिँ यसरी यसले स्टाइल सिटलाई एड गर्न मद्दत गर्छ। जस्तै तपाईँले अब मानौ यहाँ चाहिँ यो डिप छ नि, यो डिप पछि तपाईँले जस्तै यो डिप डट कन्टेनर भन्ने छ नि, यो दुइटै कन्टेनरको यो दुइटै एलिमेन्टलाई एड गर्न चाहनुहुन्छ, त्यति बेला तपाईँले के गर्नुहुन्छ, डिप प्लस डिप हानिदिनुहोस् त। ल हेर्नुहोस् तपाईँले डिप प्लस डिप भइरहेको छ, तपाईँको यता स्टाइल सिट पनि एड हुन्छ। तपाईँले हेर्नुहोस् यहाँ हाम्रो चाहिँ यति बेला किन भएको छैन भन्दा, किन भएको छैन ल तपाईँले भन्नुहोस्, हाम्रो किन भएन भन्दा हाम्रो चाहिँ डाइरेक्ट भएन के, ठिक छ, एकदम फर्स्ट एलिमेन्ट नै हुनुपर्छ। जस्तै मैले अब कति यसलाई चाहिँ कसरी स्टाइल गर्न सक्छु, जस्तै मैले S3लाई अब हटाइदिएँ भने अब के भयो त हाम्रो डिप पछि यो चाहिँ यो जुन कन्टेनर छ नि यो चाहिँ हाम्रो डाइरेक्ट छ। अब हेर्नुहोस् त तपाईँको यहाँ एड भएको छ होइन, कन्फ्युजिङ छ, तपाईँ चाहिँ नआत्तिनु होला, तपाईँले पछि चाहिँ गर्दै जाँदा मजाले बुझ्नुहुन्छ। अब हामी चाहिँ हाम्रो नेक्स्टतर्फ हाम्रो चाहिँ अब कम्बिनेसन सिलेक्टर जुन थियो, कम्बिनेसन सिलेक्टरको हाम्रो अब लास्ट सिलेक्टर रहेको छ तपाईँको जनरल सिब्लिङ सिलेक्टर। यसलाई चाहिँ मैले यसरी कपी गर्छु, कपी गरेर चाहिँ मैले पेस्ट गरिदिन्छु। अनि यहाँ चाहिँ मैले लेखिदिन्छु 4 नम्बर। यसमा चाहिँ हाम्रो यो जुन छ यस्तो खालको कीको प्रयोग हुन्छ होइन। यो चाहिँ तपाईँको कहाँ हुन्छ भन्नुहुन्छ भने तपाईँको ट्याब बटनको माथि, स्क्यापको तल, स्क्याप कीको तल, ट्याब बटनको माथि हुन्छ। सिफ्ट दाबेर तपाईँले त्यो कीलाई दाब्नुभयो भने तपाईँको 1को साइडमै हुन्छ होइन, 1 की जुन छ त्यसको साइडमै हुन्छ। यो यसले चाहिँ के भन्छ भन्दा हाम्रो यसले कस्तो एलिमेन्टलाई सेलेक्ट गर्छ भन्दा all the elements that are next sibling of a specified element. म भन्न खोजेको कस्तो छ भन्दा कुनै पनि एलिमेन्ट जुन छ, जुन एलिमेन्टलाई पनि यसले टार्गेट गर्छ होइन, अल the एलिमेन्टलाई यसले टार्गेट गर्छ। जस्तै त्यो चाहिँ कस्तो हुनु पर्यो भन्दा next sibling of the specific, त्यसको नेक्स्टको हाम्रो सिब्लिङ हुनु पर्यो क्या, ठिक छ। जस्तै तपाईँको यो जुन डिप छ नि, डिप पछिको हाम्रो जुन पनि चिजलाई टार्गेट गरिदिन्छ मात्र त्यो के हुनु पर्यो, हाम्रो सिब्लिङ हुनु पर्यो। जस्तै तपाईँले हेर्नुहुन्छ भने अब मानौ मैले कस्तो गरी तपाईँलाई यहाँ देखाइदिन्छु भन्दा यही तरिकाले तपाईँले स्टाइल गर्नु छ भने चाहिँ यसलाई तपाईँले कमेन्ट गरिदिनुहोस् यहाँ, ताकि हामीले उता हेर्न सजिलो होस्। यहाँ चाहिँ हामीले अब कसरी गर्छौँ भन्दा चाहिँ हाम्रो डिप लेख्छु मैले सबभन्दा पहिला त होइन, डिप त लेख्नु पऱ्यो। अब डिपको हाम्रो जति पनि हाम्रो यो छ यो चाहिँ हामीले कपी गर्नुपर्छ। यसो भन्दा चाहिँ तपाईँको यहाँ केही चेन्जेस आउँछ त? आउँदैन, ठिक छ। हाम्रो यसरी भन्दा हाम्रो कुनै पनि चेन्जेस यहाँ आउँदैन। तपाईँले यहाँ स्पेस दिनुहोस् तब पनि हाम्रो चेन्जेस आउँदैन। अब हामीले यहाँ गर्ने यो जुन एडजसेन्ट सिब्लिङ सेलेक्टर छ यसलाई हामीले प्रयोग कसरी गर्छौँ त? प्रयोग कसरी गर्छौँ यो छ हाम्रो मेन लफडा। जस्तै यति बेला पनि हाम्रो कस्तो हुन्छ, मानव तपाईँले यहाँ पीको प्रयोग नगर्नुहोस्, तपाईँले डिप लेख्नुहुन्छ भने के तपाईँको यहाँ सिलेक्ट हुन्छ त? हुन्छ नि, सिलेक्ट मजाले हुन्छ है। तपाईँले हेर्नुहोस् हाम्रो सिलेक्ट भइसकेको छ। अब तपाईँले भन्नु होला यो दुइटामा डिफ्रेन्स के छ, यो र यो त एउटै छ त, हाम्रो प्लस पनि एउटै छ, तपाईँको यो एडजसेन्ट सिब्लिङ पनि एउटै छ होइन। ए अनि यसलाई चाहिँ एडजसेन्ट भन्दैन नि, सरी तपाईँले यो चाहिँ हाम्रो जर्नल हो, यसलाई जर्नल भन्छन्। यसको लागि चाहिँ मैले सरी भने होइन, थोरै मिस्टेक भएछ यहाँ चाहिँ नाममा चाहिँ, किनकि अब नाम धेरै छैन, नाम सम्झिन चाहिँ तपाईँको कन्फ्युजिङ नै हुन्छ। र अब चाहिँ तपाईँले भन्नु होला होइन यो त सेम भयो त हजुर, ए दाजु यो त सेम भयो, यहाँ पनि हामीले सेम गरेका छौँ, प्लसको प्रयोग गर्दाखेरि एडजसेन्टको यहाँ जर्नलको प्रयोग गर्दा पनि हामीले सेम गरेका छौँ, यो दुइटामा केही डिफ्रेन्स त होला नि, हामीले किन यो दुइटाले प्रयोग गरेको छ भन्नुहुन्छ भने मैले तपाईँलाई अब भनिदिन्छु यो दुइटामा मेन डिफ्रेन्स के छ, दुइटाको डिफ्रेन्स के छ भनेर तपाईँले यति भन्नुहुन्छ भने अब मैले तपाईँलाई भन्छु दुइटाको डिफ्रेन्स छ नि त, एकदम मजाको डिफ्रेन्स छ। त्यसको लागि मैले तपाईँलाई केही गरेर देखाइदिनु पऱ्यो होइन। जस्तै हामीले एक दुईवटा प्याराग्राफ लेख्नुपर्छ, लोरेम अहिले सर्ट प्याराग्राफै लेखिदियो होइन, जस्ट तपाईँलाई बुझाउनको लागि। अनि यसलाई चाहिँ म रेप्लिकेट गरिदिन्छु ल, दुईवटा तिनवटा रेप्लिकेट गरिदिएँ। अनि एउटा मैले अब यसपछि बल्ल डिप बनाइदिन्छु, ठिक छ। अब मैले कसपछि डिप बनाउँछु, अब यति तिनवटा प्याराग्राफ लेखेपछि बल्ल मैले फेरि एउटा डिप बनाइदिन्छु, डिप डट प्यारा, फेरि प्यारा होइन होइन, यो अर्कै प्यारा नबन्नु होला तपाईँले, हाम्रो चाहिँ प्याराग्राफ बनाइदिन्छु मैले। अनि यहाँ पनि लोरेम 10 भनेर यसरी मैले ट्याक्क लगाएर भनिदिएँ होइन। भनेपछि अब यो के हुन्छ त, जब हामीले जर्नल सिब्लिङ क्यारेक्टरको प्रयोग गरिरहेका छौँ यसले के गर्छ भन्दा जुन पनि हाम्रो मेन यो थियो जर्नल, यसपछिको जति पनि जहाँ पनि हाम्रो डिप छ, जस्तै एउटा डिप यहाँ छ अनि यति तिनवटा ग्याप आयो यहाँ, अनि यसपछि एउटा डिप यहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ। हो जति पनि जहाँ पनि हाम्रो यसले डिप भेटाउँछ त्यहाँ गएर चाहिँ यसले छट्टै स्टाइललाई चाहिँ एड गरिदिन्छ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो दुईटामा स्टाइल सिट यसरी एड हुन्छ। तर कस्तो हुन्छ, अब हाम्रो प्लसमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने हाम्रो जुन यो एडजासेन्ट सिब्लिङ छ, एडजासेन्ट सिब्लिङले त्यस्तो गर्दैन। एडजासेन्ट सिब्लिङलाई चाहिँ पहिलो हुनु पर्यो बाबु, त चाहिँ पहिलोमा आउनुपर्छ है भन्छ यसले। हेर्नुहोस् तपाईँले यसलाई मात्रै एड गरिदियो, अघिकोले यसलाई प्लस यसलाई गरेको थियो, किन भन्दा यो पनि हाम्रो एउटा डिप थियो, यो पनि हाम्रो एउटा डिप थियो, प्लस गर्दा यसलाई मात्र गर्यो तर यसलाई गर्दैन। यो हाम्रो मेन डिफ्रेन्स छ। आशा छ तपाईँले बुझ्नुभयो होला होइन, मैले भनेको कुरा चाहिँ सबै बुझ्नुभएको छ होला। आजको चाहिँ टपिक अलि हल्का कम्प्लिकेटेड पनि छ होइन, किनकि हामीले सिलेक्टरको कुरा हेरिरहेको छौँ। यो त हाम्रो थियो अब कम्बिनेसन टाइपको सिलेक्टर। अब यसपछि चाहिँ हाम्रो अब हुन्छ स्युडो सिलेक्टर भन्ने पनि हुन्छ हाम्रो। मैले यहाँ लेखिदिन्छु होइन, PSEUD pseudo selectors यसरी मैले भनिदिएँ। यसलाई चाहिँ तपाईँले कमेन्ट गरिदिनुहोस्। स्युडो ए यो अहिले मैले तपाईँलाई बताउँछु स्युडो सिलेक्टर अन्तर्गत स्युडोको क्लास सिलेक्टर। अब स्युडोको क्लास सिलेक्टर भनेको कस्तो हुन्छ भन्दा चाहिँ यसले के गर्छ भन्दा कुनै पनि स्युडो क्लासको स्पेसल स्टेटलाई जनाउँछ, त्यो कस्तो स्टेटमा छ त। जस्तै तपाईँलाई मैले अब स्टेट भनेको कस्तो स्टेट भनिरहेको छ यसले भन्नुहुन्छ भने यहाँ तपाईँले एउटा एङ्कर ट्यागको प्रयोग गरेर देखाइदिन्छु। अनि हाम्रो प्याराग्राफहरू थियो, प्याराग्राफलाई चाहिँ अब मैले के गर्छु भन्दा अहिलेको लागि चाहिँ यसलाई पनि कमेन्ट हुन त केही पनि नगरौँ, अहिले कमेन्ट पनि नगरौँ, केही पनि नगरौँ। HTTPS होइन, यहाँ चाहिँ मैले एउटा लिङ्क दिन्छु। अब मैले के को लिङ्क दिउँ भन्दा चाहिँ मैले अहिले गुगलकै लिङ्क दिन्छु होइन, GOGLE google.com। यसरी मैले के को लिङ्क दिएँ, यहाँ चाहिँ एउटा गुगलको लिङ्क दिएको छु मैले, ठिक छ। https://google.com भनेर यसरी मैले गुगल हाम्रो जुन छ त्यसको चाहिँ मैले लिङ्क दिएँ।
अब यसमा चाहिँ हामीले यसको स्टेटको बारेमा चाहिँ अब हामीले जानु है त। ल कस्तो स्टेट भनेको के हो भनेर अब हामीले चाहिँ सबै कुरा बुझौँ, ठिक छ। स्युडो क्लास सिलेक्टर अन्तर्गत हामीले बुझौँ है त। अब हाम्रो सबैभन्दा पहिलो हुन्छ, मानौँ यो जुन लिङ्क छ नि, लिङ्क हाम्रो ल तपाईँले मान्नुहोस् यो हाम्रो अनभिजिटेड छ, ठिक छ। लिङ्क यदि भिजिट भएको छैन भने अनभिजिटेड लिङ्क, अनभिजिटेड लिङ्क भनेको जस्तै तपाईँले ए लिङ्क यसरी भन्नुहुन्छ भने, ठिक छ, ए लिङ्क भनेर यसरी तपाईँले भन्नु पर्यो। अनि यो यदि तपाईँको अनभिजिटेड, यो भनेको कस्तो भन्दा ए लिङ्कले के जनायो भन्दा यो लिङ्क हाम्रो अनभिजिटेड भएको बेला है, अनभिजिटेड छ भने चाहिँ यस्तो गर भनेर हामीले यसलाई भन्छौँ। त्यति बेला हामीले के दियौँ, यसलाई कलर दियौँ, त्यति बेला यसलाई रेड कलर दियो हामीले, ठिक छ। यो थियो हाम्रो अनभिजिटेड। अनि तपाईँको एउटा भिजिटेड पनि हुन्छ, भिजिटेड लिङ्क यसरी तपाईँले भन्नुहोस्। अनि यसमा पनि तपाईँले के गर्नु पर्यो, ए स्ल्यास भिजिटेड हुन्छ, एकदम तपाईँको सिम्पल छ यो झनै, ए स्ल्यास भिजिटेड भयो, तपाईँले यसो गर्नुहोस्। अनि यति बेला तपाईँले कलर दिन चाहनुहुन्छ येल्लो कलर दिनुहोस् तपाईँले येल्लो, ठिक छ। अनि चाहिँ तपाईँको अब लिङ्क तपाईँले भिजिट गर्नुभयो, यो भयो। अब तपाईँले माउसलाई माउस ओभर गर्दाखेरि, जस्तै माउस ओभर लिङ्क, लिङ्कमाथि माउस लाँदाखेरि कस्तो हुन्छ त, त्यति बेला हामीले प्रयोग गर्छौँ होभर भन्नेको HOVR, ठिक छ। अब मानौ तपाईँले माउस ओभर गर्दाखेरि कलर यसको दिन चाहनुहुन्छ व्हाइट, ठिक छ। अनि तपाईँले मानौ ब्याकग्राउन्ड कलर दिन चाहनुहुन्छ यसको ब्ल्याक, नभए ब्ल्याक नदियो हामीले ग्रिन दिउँ यसरी। अब हामीले सबै कुरा चाहिँ ल पालै पालो बुझौँ है त। कसरी बुझौँ, यसलाई चाहिँ हामीले यसरी यहाँ चिम राखौँ। जस्तै अहिले हाम्रो अनभिजिटेड छ, अनभिजिटेड हुँदासम्म यो भयो। मैले माउस ओभर गर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ ग्रिन, अनि यो जुन मैले यो दिएको थिएँ यसले पनि काम गर्यो। अब हाम्रो भिजिटेड लिङ्क भइसकेपछि के हुन्छ, भिजिटेडमा चाहिँ हाम्रो रेड कलर आएको हुन्छ। तपाईँ चाहिँ ब्याक त्यहाँ आउनुहुन्छ भने चाहिँ तपाईँले देख्नुहुन्छ हाम्रो मैले लिङ्कलाई भिजिट गरेको थिएँ, त्यही भएर चाहिँ हाम्रो यहाँ चाहिँ गुगलमा चाहिँ येल्लो कलरको हाम्रो जुन स्टाइल थियो त्यो एड भयो, ठिक छ। तपाईँले बुझ्नुभएको होला अनभिजिटेड, भिजिटेड अनि यो माउस ओभरको यो कुरा थियो। अब तपाईँको सिलेक्टेड छ, ठिक छ, लिङ्क कुनै पनि सिलेक्टेड लिङ्क छ भने चाहिँ जस्तै SELECTD selected link, selected link भनेको एक्टिभ हुनु पर्यो, ए अनि यसरी एक्टिभ तपाईँले यसरी ल्याउन सक्नुहुन्छ। यस्तो छ भने तपाईँले ल मानौ कलर दिन चाहनुहुन्छ तपाईँको ब्ल्याक, ठिक छ, यो चाहिँ मैले दिएँ। अब चाहिँ हाम्रो जस्तै मैले यसो गरिदिएँ, के भइरहेको थियो तपाईँले त्यहाँ ख्याल गर्नुभएको होला। मैले जसै त्यसमा एक्टिभमा भनेको एक्टिभ भनेको जस्तै हामीले यहाँ लगेर क्लिक गर्दाखेरि के क्लिक गर्दाखेरि जस्तै मैले के पनि दिन सक्नुहुन्छ, कलर यसको ब्ल्याक दिन सक्छु, ठिक छ। अनि चाहिँ होइन हामीले यसो गरौँ, यसो गर्दा चाहिँ तपाईँले अझै राम्ररी बुझ्नुहुन्छ। कसो गरौँ भन्दा कलरमा मैले यहाँ दिन्छु तपाईँको व्हाइट एक्टिभमा, अनि यसको ब्याकग्राउन्ड कलर पनि दिउँ हामीले, त्यति बेला चाहिँ तपाईँले मजाले बुझ्नुहुन्छ सायद। ब्याकग्राउन्ड कलर दिनुहोस् तपाईँले यसको ब्ल्याक। अब हेरौँ यो सिलेक्टेड लिङ्क भनेको के त, सिलेक्टेड लिङ्क भनेको के हो भन्नुहुन्छ भने तपाईँले यसलाई चाहिँ हामीले काटौँ किनकि हामीले ब्राउजरबाट हेर्छौँ। सिलेक्टेड लिङ्क भनेको जस्तै मैले यहाँ लगाएर यसरी हेर्नुहोस् है, तपाईँले यहाँ ख्याल गर्नु होला होइन, मैले चाहिँ यसलाई जुम गरेर तपाईँलाई राम्ररी देखाइदिन्छु। तपाईँले हेर्नुहोस् होइन, यहाँ चाहिँ ध्यान दिएर हेर्नु होला कि कसरी काम गरिरहेको छ यसलाई भन्दा यो सिलेक्टेड लिङ्क भनेको हामीले जब हामीले चाहिँ लिङ्कमा चाहिँ के गर्छौँ, लिङ्कमा चाहिँ हामीले जति बेला चाहिँ एक्टिभ हुन्छौँ, यसमा चाहिँ हामीले क्लिक गर्दाखेरि मैले हेर्नुहोस् मैले यहाँ चाहिँ क्लिक गर्छु, क्लिक गर्दा बित्तिकै हाम्रो यो दुइटा स्टाइल जुन थियो कलर व्हाइट हुन्छ यसको, ब्याकग्राउन्ड कलर ब्ल्याक हुन्छ, क्लिक हुने बेलामा मात्र हुन्छ, फेरि एक्टिभ हुँदाखेरि हेर्नुहोस् त्यो तपाईँले मैले क्लिक गरेको छु अनि छोडेको छैन, जसै मैले छोड्छु फेरि स्टाइल हटिहाल्छ अनि यो लिङ्क चाहिँ हाम्रो भिजिटेड भयो। अब हेर्नुहोस् मैले छोडिदिएँ, छोड्दा बित्तिकै हाम्रो गुगलमा रिडाइरेक्ट भयो हामी। यसरी चाहिँ हाम्रो केले काम गरेको छ त, हाम्रो काम गरिरहेको छ यो जुन एक्टिभ भन्ने थियो यसले चाहिँ यसरी काम गर्छ होइन। यहाँ चाहिँ तपाईँले हामीले के के हेऱ्यौँ, होभरको बारेमा मैले तपाईँलाई बताइदिएँ, तपाईँको लिङ्क भिजिटेडको बारेमा बताइदिएँ अनि अनभिजिटेडको बारेमा बताइदिएँ होइन। यो सबै कुरा चाहिँ मैले तपाईँलाई बताइदिएँ। अनि अब हामीले हेरौँ फर्स्ट चाइल्ड सेकेन्ड चाइल्ड, अघि मैले तपाईँलाई भनेको थिएँ नि, हो त्यो फर्स्ट चाइल्ड र सेकेन्ड चाइल्ड भनेको कस्तो हो भन्नुहुन्छ भने यहाँ गएर चाहिँ म तपाईँलाई बुझाइदिन्छु। जस्तै यो कन्टेनर छ नि, कन्टेनरबाट चाहिँ हामीले बुझ्यौँ, कसरी बुझ्यौँ भन्दा फर्स्ट चाइल्डले हेरौँ है त, ल डिपमा जा, डिपको फर्स्ट चाइल्ड, ठिक छ, डिपको फर्स्ट चाइल्ड हुनु पर्यो। ए डिपको फर्स्ट चाइल्ड चाहिँ हाम्रो कुन चाहिँ छ र यहाँ डिपको फर्स्ट चाइल्ड छैन, हाम्रो फर्स्ट चाइल्ड कसको हुन्छ त्यहाँ पी छ बरु हाम्रो प्याराग्राफ चाहिँ फर्स्ट चाइल्ड छ। कहाँ छ फर्स्ट चाइल्ड तपाईँले हेर्नुहोस् है, यहाँ छ प्याराग्राफ फर्स्ट चाइल्ड छ, ठिक छ। पहिलो चाइल्ड छ हाम्रो प्याराग्राफ यहाँ, यसलाई चाहिँ तपाईँले स्पेस होइन यसरी दिनुहोस् होइन। यति गरिसकेपछि तपाईँले कर्ली ब्रेसेस दिनु पर्यो। यहाँ चाहिँ हाम्रो तपाईँले स्टाइल सिट एड गर्नुहोस् होइन, कहाँको स्टाइल सिट एड गर्न सक्छौँ हामीले, यहीँ स्टाइल सिट एड गरौँ, यो कलर अनि यो होइन सेम स्टाइल सिट चाहिँ हामीले हेर्दै जाउँ। अनि यहाँ यसरी गर्नुहुन्छ भने ठ्याक्क तपाईँको अब स्टाइल चाहिँ यता एड भएको हुन्छ। अहिले चाहिँ हामीले साइडमै खोलौँ होइन, किनकि अघि त हामीले लिङ्क हेर्न थियो र हामीले त्यसरी गरेका थियौँ, अहिले चाहिँ हामीले लिङ्क हेर्न जरुरी छैन, अब त्यसरी यसरी गर्न सक्छौँ। अब यसले कसरी काम गरेको छ म तपाईँलाई बुझाइदिन्छु। यसले चाहिँ हामीले के गर्यो भन्दा जति पनि हाम्रो प्याराग्राफ छ नि, प्याराग्राफ यदि हाम्रो पहिलो चाइल्ड छ भने, कुनै पनि प्यारेन्टको यदि पहिलो चाइल्ड छ भने जहाँ पनि होस् त्यसमा गएर तैँले के दे त, कलर they तैँले रेड, ब्याकग्राउन्ड कलर they aqua, ठिक छ। यहाँ रहेछ है, यहाँ पनि रहेछ, त्यही भएर यसरी गरेर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ पनि डिपको, ठिक छ, यो पहिलो चाइल्ड थिएन, जसको पनि हुनसक्छ यो पहिलो चाइल्ड चाहिँ। मानव तपाईँको यहाँ यसको पहिलो चाइल्ड थिएन अरे ल, ठिक छ, तपाईँको डिपको पहिलो चाइल्डै थिएन कि ल, यो कसको पहिलो चाइल्ड थियो ल, के को पहिलो चाइल्ड मान्नुहुन्छ तपाईँले? जस्तै मैले अहिले मानिदिएँ S3 को, हाम्रो जुन S3 थियो S3 को मैले पहिलो चाइल्ड मानिदिएँ, ठिक छ। S3लाई मैले प्यारेन्ट मानिदिएँ, यसलाई चाहिँ मैले चाइल्ड मानिदिएँ। जस्ट बुझाउनको लागि यस्तो चाहिँ हुँदैन हाम्रो चाहिँ प्यारेन्ट प्रायः जसो डिपहरू यिनी अरू अरू हुन्छन् हाम्रो चाहिँ होइन, यिनी चाहिँ यस्तो S3हरू पनि हुन्छन् कहिले कहिले चाहिँ। यति बेला पनि हाम्रो के हुन्छ, यो केले काम गर्छ त, मजाले गर्छ। तपाईँले हेर्नुहोस् है, यहाँ चाहिँ हाम्रो सेम कुरा भइरहेको छ होइन, केही पनि चेन्जेस यहाँ आएको छैन। मैले चाहिँ फेरि जस्तो थियो त्यस्तै गराइदिन्छु यसरी। अब यसो गर्दा पनि हाम्रो आउँछ किनकि हाम्रो फर्स्ट चाइल्ड छ। अब तपाईँले फर्स्ट चाइल्ड बुझ्नुभयो, ठिक छ। यसरी चाहिँ हाम्रो फर्स्ट चाइल्डले काम गर्छ। अनि तपाईँले अब बुझ्नुहोस् एउटा एन चाइल्ड भन्ने पनि हुन्छ।
अब चाहिँ हाम्रो जुन छ एन चाइल्ड सिलेक्टर, ठिक छ। एन चाइल्ड सिलेक्टरले कसरी काम गर्छ भन्नुहुन्छ भने, जस्तै तपाईँले एउटा ल प्याराग्राफलाई तपाईँले चाइल्ड मान्नुहुन्छ, एन चाइल्ड भनेर चाहिँ तपाईँले यहाँ चाहिँ अप्सन देख्न सक्नुहुन्छ होइन। एन लास्ट चाइल्ड हुन्छ, एन लास्ट हो, सबै चाहिँ तपाईँले नहेर्नुहोस् होइन। मैले चाहिँ तपाईँलाई आज धेरै कन्फ्युज चाहिँ गराउन चाहन्न होइन, जस्ट सिम्पल सिम्पल तपाईँलाई बेसिक मात्र भनिदिने हो मैले होइन। यति चाहिँ योभन्दा तपाईँले वास्तवमा भन्ने भने चाहिँ यो जति पनि मैले तपाईँलाई भनेको छु नि, यो सिउडो ट्याग भयो, तपाईँको एडजासेन्ट भयो, तपाईँको जर्नल भयो होइन, यो त्यो चाहिँ कम्बिनेसन चाहिँ यो चाहिँ तपाईँले त्यति प्रयोग चाहिँ गर्नुहुन्न होइन। सिधा कुरा गर्दाखेरि त्यस्तो प्रयोग नगर्ने पनि होइन, तपाईँले प्रयोग गर्न पनि सक्नुहुन्छ होइन। अब तपाईँको आफ्नो इच्छा होइन, तपाईँले कसरी डेभलप गर्न चाहनुहुन्छ। यदि तपाईँलाई यिनीहरू प्रयोग गरेर डेभलप गर्न छ भने तपाईँले त्यो अनुसार पनि गर्न सक्नुहुन्छ होइन। मैले त मजाले क्लासै क्लास एड गर्छु अनि गर्छु भन्नुहुन्छ तपाईँ त्यसरी गर्नु। तपाईँको होइन त, अब वेबसाइट बनाउने हात तपाईँमा छ, अब तपाईँले कसरी गर्न चाहनुहुन्छ त्यो अनुसार गर्नुलाई होइन। मैले चाहिँ अब भन्छु तपाईँले एन चाइल्डको बारेमा। जस्तै यहाँ पनि मैले के गर्छु त, यो जुन एउटा कुनै पनि स्टाइल सिटलाई कपी गरेर मैले यहाँ लेखिदिन्छु। जस्तै मैले यसरी कपी गरिदिन्छु ल, यसलाई यसरी कपी गरौँ। यसलाई चाहिँ के काम गर्छ, जहिले जे मैले माथि लेखेको थिएँ त्यही काम चाहिँ यसले गर्छ, किनकि हाम्रो फर्स्ट चाइल्डले भनेको छु मैले, ठिक छ। अब यहाँ हामीले यसलाई चाहिँ यतातिर फेरि मैले सो प्रिभ्यू हान्छु होइन, यसरी यहाँ हेर्नुहुन्छ भने यसले चाहिँ सेम काम गर्छ के। अघि नै यस्तै काम गरेको थियो, अहिले नै यस्तै काम, किन भन्दा यसले चाहिँ अब कसरी काम गर्छ भन्ने कुरा तपाईँले बुझ्नुहोस् है त। जस्तै हाम्रो यसले के भन्छ भन्दा यो पी छ नि, पी चाहिँ हाम्रो जहाँ पनि फर्स्ट चाइल्ड छ। जस्तै एउटा यहाँ फर्स्ट चाइल्ड चाहिँ हेर्नुहोस्, डिप प्यारा क्लासको हाम्रो यो पी फर्स्ट चाइल्ड हो। अनि हेर्नुहुन्छ भने अर्को फर्स्ट चाइल्ड कहाँ छ त, अर्को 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 खोज्दै जानुहोस्, यहाँ छ, यहाँ एउटा छ। भनेपछि this is the div tag अनि लोरेम भन्ने चाहिँ हाम्रो दुइटामा लाग्छ। अब तपाईँले सेकेन्ड ट्याग सेकेन्ड गराउन चाहनुहुन्छ अरे मानौँ ल, यसरी सेकेन्ड गराउनुहोस्, डी यो टू गराउँदा बित्तिकै तपाईँले हेर्नुहुन्छ भने हाम्रो चाहिँ सेकेन्ड चाइल्ड कोही छँदै छैन ल। भनेपछि अब के गरौँ त, यो जति पनि हाम्रो प्याराग्राफ छ नि, यो प्याराग्राफलाई चाहिँ एउटा डिपभित्र राखिदिउँ ल। Div dot very para भनिदिन्छ। अब चाहिँ अघि प्यारा भनेको मैले, अब चाहिँ मैले भेरी प्यारा भन्छु होइन। अब नाम चाहिँ मैले जे पनि राखिदिएको छु होइन, नाममा चाहिँ तपाईँ नजानु होला अहिलेको लागि। यसरी तपाईँले यसलाई यस्तो गराइदिनुहोस्, यसलाई चाहिँ होइन यसो गरेर न तपाईँले फर्मेट डकुमेन्ट गरिदिनुहोस्, हाम्रो काम चाहिँ आफै सजिलो हुन्छ, केही गर्नु परेन। अब हेर्नुहुन्छ भने हाम्रो सेकेन्डमा आयो। अब यस्तै गरेर तपाईँलाई मैले अर्को तरिकाले बुझाइदिन्छु। यस्तै गरेर मैले यो लाइनलाई रेप्लिकेट गर्दै जान्छु होइन, धेरै लाइन बनाउँछु मैले। र मैले चाहिँ होइन यहाँ चाहिँ लाइनलाई यति धेरै रेप्लिकेट गरेँ। लाइन रेप्लिकेट गरिसकेपछि यहाँ चाहिँ मैले के गर्छु भन्दा अब हाम्रो एउटा वर्ड भन्ने पनि हुन्छ। जस्तै तपाईँले यहाँ वर्ड लेखिदिनुहुन्छ भने हाम्रो चाहिँ के हुन्छ भन्दा यो जति पनि सिलेक्सन छ नि, सिलेक्सन चाहिँ हाम्रो कसरी गर्छ वर्ड अनुसार। जस्तै 1 वर्ड हो, 1मा गऱ्यो, 2 इभन छोडिदियो, यो वर्ड वर्डमा गऱ्यो, यो इभन छोडिदियो, यो माथि पनि वर्डमा पर्छ गरिदियो, यहाँ पनि प्याराग्राफ वर्ड नम्बरमा पर्छ, त्यसरी स्टाइल एड गरिदियो। अनि तपाईँले यसमा इभन पनि एड गर्न सक्नुहुन्छ। वर्ड भइसकेपछि ओभियसली यो इभन त हुने नै भयो होइन, इभन नहुने त कुरै भएन। अब हेर्नुहुन्छ भने हाम्रो 2मा 4मा 6मा होइन, यस्तै गरी 8मा 10मा 12मा यस्तै यस्तै गर्दै हाम्रो इभन नम्बरमा पनि यसले जुन हाम्रो स्टाइल सिट छ त्यसलाई एड गर्दै जान्छ। सिम्पल भाषामा बुझ्दाखेरि यो तपाईँले कसरी बुझ्नुहोस् त, जस्ट अब तपाईँले यो अझै गाह्रो लाग्यो भने तपाईँलाई मलाई सजिलै बुझाइदिन्छु ल। अब मैले यसरी भनिदिएँ, के भने त अब तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ नि। यो भनेको चाहिँ अब अर्को तरिकाले गर्ने होइन, यसमा चाहिँ गर्न चाहिँ यसले सेम काम गर्छ। हेर्नु ल, हाम्रो सेम गरेको छ। यसले चाहिँ के भनेको छ भन्दा डिप प्यारेन्टमा अब यति बेला चाहिँ हामीले यहाँको प्यारेन्ट चेन्ज गऱ्यो भने जस्तै मैले चाहिँ के गरिदिन्छु ल, यसलाई यो के गर्छु भन्दा जस्तै हाम्रो एउटा तल पनि स्टाइल सिट एड भएको छैन, तल एड गर्नको लागि मैले ओड गराइदिन्छु होइन। ओड गराइसकेपछि अब म यता तल आएँ, तल आएर यो जुन छ नि यो क्लासलाई चाहिँ मैले चेन्ज गरिदिन्छु ल, यसलाई पनि चेन्ज हानिदिन्छु, यसलाई पनि चेन्ज हानिदिन्छु, यसरी यो भयो। अनि यहाँ माथिकोलाई चाहिँ यसरी यसलाई चेन्ज गरेर चाहिँ मैले के गरिदिन्छु, एउटा अरू कुनै राखिदिन्छु, जस्तै ARTICLE article tag राखेर आर्टिकल ट्यागभित्र मैले यो आर्टिकलको यो ट्यागलाई यहाँदेखि पेस्ट हानिदिएर यसरी यहाँ लगाइदियो भने अब चाहिँ यो हाम्रो आउँदैन। यो बेला चाहिँ मैले के भने भन्दा अब चाहिँ मैले स्पेसिफिक प्यारेन्टलाई चाहिँ यसलाई बताइदिएँ कि के गर त बाबु तैँले भन्दा हाम्रो जति पनि डिप प्यारेन्ट छ, ठिक छ, डिप प्यारेन्टको पिएन चाइल्ड नम्बर ओडमा गएर, ठिक छ, डिप प्यारेन्टको पी भन्ने हाम्रो प्याराग्राफ ट्यागको एन चाइल्डको नम्बर जतिवटा पनि ओड छ, ठिक छ, डिप प्यारेन्ट भएको जहाँ डिप प्यारेन्ट छ अनि त्यहाँ यति हाम्रो प्याराग्राफ ओड छ भने त्यसमा गएर तैँले कलरलाई रेड गराइदे, ब्याकग्राउन्ड कलरलाई एक्वा गराइदे भनेर हामीले यसमा चाहिँ भनेका छौँ, ठिक छ। यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। फेरि मैले अब यहाँ यो हटाइदिएँ भने चाहिँ के हुन्छ त, हाम्रो तल पनि स्टाइल चाहिँ एड हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ, ठिक छ। एकदम सजिलो छ होइन, त्यो तपाईँले चाहिँ जस्ट यसो हल्का फुल्का प्र्याक्टिस गर्नु पनि सक्नुहुन्छ होइन, त्यति प्रयोग चाहिँ हुँदैन, तपाईँ डराउनु पर्दैन। म चाहिँ के गर्छु, यसरी यसलाई यहाँ कमेन्ट गरिदिन्छु अनि अघिको कोडलाई पनि मैले चाहिँ यहाँ होइन यसलाई कपी गरेर, किनकि तपाईँलाई त कोड त मैले दिनु छ भने चाहिँ म सबै कुरा लेखेको कोड तपाईँलाई दिनु पऱ्यो। यसरी चाहिँ यहाँ एउटा डिप भनेर यसरी प्यारेन्ट लेखिदिएको पनि बनाइन्छु होइन। यहाँ के भन्छु मैले, अनि एउटा यहाँ एउटा कमेन्ट लगाइदिन्छु। अब एउटा मोस्ट इम्पोर्टेन्ट है, यो चाहिँ पढेको हुन्छ, यो चाहिँ तपाईँले जान्नुपर्छ। हाम्रो त्यो रहेको छ युनिभर्सल सिलेक्टर, यसलाई चाहिँ हामीले स्टार, ठिक छ, एस्ट्रिक भन्छ यसलाई चाहिँ होइन। यसरी मैले यहाँ भनिदिन्छु युनिभर्सल, युएनआई हाम्रो चाहिँ कमेन्ट भएको रहेनछ, यसरी तपाईँले कमेन्ट दिनुहोस्। अनि युनि भिआरएसएल युनिभर्सल एसइएलइसिटिओआर युनिभर्सल सिलेक्टर, जसलाई चाहिँ हामीले डिनोट गर्छौँ एस्ट्रिकबाट, तपाईँले देख्न सक्नुहुन्छ होइन। हामीले चाहिँ एस्ट्रिकबाट यसलाई डिनोट गर्छौँ, एस्ट्रिक लेख्नुहोस्। अनि तपाईँले चाहिँ यो कमान्ड लेखेर चाहिँ यहाँ तपाईँले ल जस्तै मैले अहिले भन्छु हाम्रो मार्जिनलाई पनि रिसेट गरिदिएँ, हाम्रो प्याडिङलाई पनि रिसेट गरिदिएँ। यसको मतलब मैले के भने भन्दा हाम्रो चाहिँ डकुमेन्टमा यहाँ मार्जिन र प्याडिङ चाहिँ तैँले केही पनि नगर होइन, सबै स्टाइलिङलाई चाहिँ रिसेट गरिदिए, ठिक छ। हाम्रो चाहिँ ब्राउजरले तपाईँले हेर्नुहुन्छ भने डिफल्ट के मार्जिन अनि डिफल्ट के प्याडिङ चाहिँ यहाँ दिएको हुन्छ, हेर्नुहोस् यस्तो भएको छ। यता अनकमेन्ट गर्दा बित्तिकै तपाईँले हेर्नुहुन्छ भने हाम्रो यसरी आउँछ, ठिक छ। यो भनेको के हो भन्नुहुन्छ भने यो भनेको चाहिँ युनिभर्सल के सबै हाम्रो यहाँ जे स्टाइल हामीले एड गर्छौँ त्यो चाहिँ हाम्रो पुरै डकुमेन्टभरि लागु हुन्छ। जस्तै मैले ब्याक कलर भनेर चाहिँ मैले यसरी COLOR colour यसरी सर्टकटबाट गरेँ भने ब्याक कलरलाई मानौँ ब्लू वाइलेट दियो भने चाहिँ हाम्रो सबै ठाउँमा चाहिँ अब यहाँ ब्लू वाइलेट आउँछ, तपाईँले देख्न सक्नुहुन्छ। यो भनेको हाम्रो युनिभर्सल, ठिक छ। यो पुरै बडीभरि लागु हुन्छ। यो चाहिँ तपाईँले नदिनुहोस्, यो चाहिँ राम्रो देखिँदैन यस्तो गरेको चाहिँ होइन। तपाईँलाई चाहिँ मैले जस्ट युनिभर्सल सिलेक्टर भनेको यस्तो हुन्छ भनेर बुझाइदिएँ होइन। यो चाहिँ हाम्रो अब लास्ट सिलेक्टर होइन। यो बाहेक अब अरू पनि हाम्रो अझै डिटेलली जाने भने अझै धेरै तरिकाले हामीले सिलेक्ट गर्न सक्छौँ होइन। अब तपाईँले धेरै बताएर चाहिँ उड्डेको तपाईँले कन्फ्युज गराएर चाहिँ केही फाइदा छैन होइन। तपाईँ झनै त्यत्तिकै यत्रो धेरै सिलेक्टर देखेर चाहिँ तपाईँले झनै केही पनि याद रहन्न होइन। तपाईँलाई चाहिँ मैले भनिदिन्छु फेरि एकचोटि समरीमा तपाईँलाई बताइदिन्छु, तपाईँले चाहिँ क्लास सिलेक्टर जान्नै पर्छ, ठिक छ। क्लास सिलेक्टरमा हामीले डटको प्रयोग गर्छौँ, त्यो चाहिँ तपाईँले आइडी सिलेक्टर यो पनि तपाईँले एनी how जान्नुपर्छ होइन। यो चाहिँ तपाईँले एकदम आफ्नो हेडमै राख्नु होला, तपाईँले जहाँ पनि ठ्याक्क ह्यासट्यागको प्रयोग गरेर चाहिँ आइडी आउँछ भनेर सम्झिनु पऱ्यो। नेम सिलेक्टर तपाईँले जान्नु नै हाल्नुहुन्छ होइन, किनकि हाम्रो नेमबाट भएको छ। कम्बिनेसन सिलेक्टरमा तपाईँले यो डिसेन्डेन्टलाई जान्नु होला तपाईँले होइन, इम्पोर्टेन्ट छ। कहिले कहिले तपाईँले चाइल्ड पनि काम लाग्छ। अब एडजसेन्ट र जर्नल चाहिँ हल्का कन्फ्युजिङ पनि छ, अब तपाईँले चाहिँ सक्नुहुन्छ भने सम्झिनुहोस्, नत्र भने अब तपाईँले गर्दै जाँदाखेरि पछि पछि अझै आफू अझै राम्रो भइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ। एडजसेन्टले के गर्छ, ओन्ली फर्स्ट, यसले चाहिँ ओन्ली फर्स्ट सिब्लिङलाई होइन, त्यसपछिको फर्स्ट सिब्लिङलाई यसले चाहिँ हाम्रो एनी how जहाँको पनि मैले तपाईँलाई पहिले बताइदिइसकेको छु। सिउडो सिलेक्टर अन्तर्गत चाहिँ यो चाहिँ तपाईँले अब यहाँबाट चाहिँ तपाईँले जस्तै होभर भन्ने छ, होभर इफेक्टलाई तपाईँले प्रयोग गर्नुहुन्छ धेरै जसो। अनि तपाईँको अब भिजिटेडहरूलाई प्रयोग गर्न पनि सक्नुभयो होइन, नगर्न पनि सक्नुभयो, तपाईँमा भर पर्छ यो चाहिँ। अनि यो फर्स्ट चाइल्ड भन्ने कुरा, यो एन चाइल्ड भन्ने कुरा, यो चाहिँ मैले त्यति प्रयोग गर्नुहुन्छ जस्तो चाहिँ लाग्दैन। तपाईँले चाहिँ अब कुनै कुनै ठाउँमा चाहिँ अब कसैले तपाईँलाई मानौँ केही चिजमा सोध्यो, तपाईँले जस्तै इन्टरभ्यूहरूमा सोधियो, तैँले चाहिँ कुनै क्लासलाई सिलेक्ट नगरिकन, जस्तै तपाईँले के भन्यो भन्दा यहाँ क्लास तैँले दिन पाएनस्, क्लासले नदिकन तैँले यो प्याराग्राफलाई बाबु क्लास नदिकन यसमा स्टाइलिङ एड गर्न सक्छस् त भन्यो भने तपाईँले के भन्नु पऱ्यो, अँ मैले सक्छु, म त सक्छु, कसरी सक्छु, मैले एनचाइल्डको प्रयोग गर्छु अनि चाहिँ मैले यसरी स्टाइलिङ एड गर्छु। कसरी गर्छु त, प्याराग्राफ हाम्रो चाइल्ड हो, कसको चाइल्ड हो, डिपको चाइल्ड हो, डिपको चाइल्डभित्र गएर तैँले यो ठाउँमा चाहिँ एड गर्दै भनेर चाहिँ हामीले यसरी भन्न सक्ने चाहिँ हुनु पऱ्यो, ठिक छ। यहाँ चाहिँ तपाईँले जुन नम्बर दिनुहुन्छ त्यो नम्बरमा गएर चाहिँ हाम्रो स्टाइल एड हुन्छ, यो चाहिँ तपाईँले जान्नु पऱ्यो। अनि मोस्ट इम्पोर्टेन्ट युनिभर्सल सेलेक्टर चाहिँ तपाईँले जान्नै पर्छ, ठिक छ। युनिभर्सल सेलेक्टर चाहिँ हामीले पढेर गर्छौँ, यो चाहिँ तपाईँले जान्नै पर्ने हुन्छ, ठिक छ। यो थियो आजको भिडियो होइन। यो कोड चाहिँ तपाईँले हाम्रो चाहिँ डिस्क्रिप्सन बक्समा पाउनुहुन्छ, त्यहाँ गएर चाहिँ तपाईँले मजाले डाउनलोड गर्नु होला होइन। म चाहिँ त्यहाँ तपाईँले एउटा लिङ्क दिनेछु, त्यो लिङ्कमा गएर चाहिँ यो फाइललाई डाउनलोड गरेर एकचोटि यसलाई चाहिँ रिभ्यू गर्नुलाई नै यो चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। सिलेक्टर तपाईँले बुझ्नु भएन भने चाहिँ बाँकी सिएसएस तपाईँलाई बुझ्न पनि एकदमै गाह्रो हुन्छ होइन, अरू तपाईँले बुझ्नै सक्नुहुन्न के कसो भइरहेको छ भन्ने चाहिँ तपाईँले त्यति मेसो चाहिँ पाउनुहुन्न होइन। त्यही भएर चाहिँ सिलेक्टरलाई चाहिँ तपाईँले अलिक राम्ररी बुझ्नु होला। भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा चाहिँ भिडियोलाई लाइक गर्न नभुल्नु होला होइन। यस्तै खालको अरू पनि भिडियो पाउनको लागि हाम्रो च्यानलमा तपाईँ भर्खरै आउनुभएको छ, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। र यो जुन वेब डेभलपमेन्टको प्लेलिस्ट छ होइन, यसलाई तपाईँले एक्सेस गर्नुभएको छैन भने चाहिँ हाम्रो च्यानलमा एभाइलेबल छ होइन, त्यो प्लेलिस्टलाई पनि तपाईँले एक्सेस गर्नु होला। त्यहाँबाट चाहिँ तपाईँले सबै कुरा चाहिँ सुरुदेखि सिक्दै जानु होला होइन, बल्ल चाहिँ तपाईँलाई अलिक सिक्न पनि सजिलो हुन्छ। अनि चाहिँ केही तपाईँले अझै सजेसन दिनु मन छ होइन, केही अरू चिज टपिकमा तपाईँले भिडियो चाहिएको छ भने चाहिँ कमेन्ट बक्समा आफ्नो सजेसनलाई कमेन्ट गर्न सक्नुहुन्छ। अनि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला। तपाईँले चाहिँ सब्सक्राइब गरेर सपोर्ट देखाउनु भयो भने चाहिँ यस्तै खालको भिडियो चाहिँ म त अलि चाँडचाँडै ल्याउने छु होइन। आजलाई ल यति नै होइन, मैले चाहिँ अब यही चाहिँ मेरो भिडियो अन्त्य गरेँ। तपाईँले चाहिँ यो कोडलाई एक्सेस गर्नु होला। अनि त्यसपछि चाहिँ कोडलाई एक्सेस गरेर एकचोटि फेरि यो सिलेक्टरलाई चाहिँ तपाईँले एकचोटि केही नहरिकन आफै एउटा छुट्टै कोडमा चाहिँ प्र्याक्टिस गर्नु होला मैले भन्छु होइन। यति भनेर चाहिँ म पनि अहिले बिदा हुन्छु। हवस् त, धन्यवाद।